रेडियो पावर घटना विषयको सशक्त संवाद।
ज्ञान बस्नेतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, thank you so much Bhupalji, नमस्कार।
अब पृष्ठ मैले बताएको छु, जो एउटा निर्णायक शक्ति बन्ने गरीको करिब करिब तयारी तपाईँ र म कुरा हुँदै गर्दा यो भरे नै आजै यो टुङ्गिएर एउटा निर्णायक शक्तिको घोषणा हुने प्रबलताका बीचमा तपाईँसँग कुरा गर्दैछु।
हजुर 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 हजुर।
यसले हाम्रो राजनीतिमा कति ठुलो प्रभाव वा कति ठुलो अर्थ राख्छ?
जे होस्, अब जे भइराखेको छ, अब यो रवि र बालेन बिचमा, त्यो दुईटा समूह बिचमा अथवा कुलमान सहितको टिममा जुन खालको आज अब अन्तिम निर्णायक वार्ता हुने भनिएको छ, भइराखेको छ होइन, यो प्रयास अब अलिकति अगाडिदेखि नै हुँदै आएको हो र आज अब यसलाई आज बेलुकासम्ममा फाइनल गर्ने एउटा मोटामोटी टुङ्गोमा पुगेर एउटा निर्णायक रूपमा चाहिँ वार्ता गर्ने भन्ने अब कुरा आएको छ। यो अत्यन्तै सुखद कुरा हो यो होइन। अब पार्टीहरू मिल्नु, अब सबै मिल्नु अहिलेको यो राष्ट्रिय आवश्यकता पनि हो, यो मेलमिलापको यो चाहिँ आवश्यकता हो अहिले होइन, राष्ट्रले त्यो मागेको कुराहरू छ।
हजुर
अब जुन भइराखेको छ, अघि मैले भने जस्तो यो अत्यन्तै सुखद, उत्साहपूर्वक र मेरो विचारमा जे भइरहेछ यसले चाहिँ जेनजीको भावनालाई समेत यसले समेट्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
यो एउटा टुङ्गोमा पुग्नुपर्छ र पहिला पहिला पनि मैले धेरै ठाउँमा बोलेको छु कि यो राष्ट्रिय स्वतन्त्र पार्टी सहित होइन, बालेन शाह, कुलमानहरू, हर्क साम्पाङ सहित र अहिले जेनजीका अब यो विभिन्न समूहमा छरिएर रहेका जेनजीहरूको समूह समेत एक ठाउँमा आएर चाहिँ एउटा ठुलो मोर्चा बन्नुपर्छ अथवा एउटै सङ्गठन बन्नुपर्छ, एउटै छाता बन्नुपर्छ र एउटै चुनाव चिन्ह, एउटै छातामा रहेर, एउटै मोर्चामा रहेर चाहिँ चुनावमा जानुपर्छ र त्यसले चाहिँ परिणाम पनि राम्रो हुन्छ। र भदौ 23 गतेको जुन खालको आन्दोलन भयो त्यसको माग र त्यसले चाहिँ अब उठाएका प्रश्नहरूको समेत अब आन्सर दिनको लागि, त्यो आन्दोलनको मागलाई चाहिँ पूर्णता दिनको लागि समेत यी शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर मैले पटक पटक बोलेको थिएँ।
हजुर हजुर। अब सर, जस्तो यी शक्तिहरू एक ठाउँमा आउँदाखेरि देखिने गरी हाम्रो राजनीतिमा जो संस्थापन भनिन्छ विगतदेखिको काङ्ग्रेस एमालेहरू त एउटा संस्थापन पनि हुन् होइन, के अर्थ र प्रभाव पार्छ तिनीहरूलाई, एउटा विश्लेषण सुनौ न यो।
र अहिले अब हजुर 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 अब यो चाहिँ अत्यन्तै अब यो महत्त्वपूर्ण छ होइन।
हजुर
यसले चाहिँ अब नेपालको यो टुङ्गोमा पुगेको खण्डमा उहाँहरू एक ठाउँमा आउने चाहिँ अब सफल भयो र एउटा मोर्चा बन्यो, एउटा दल बन्यो अथवा एउटै चुनाव चिन्हमा लड्ने खालको एउटा परिपाटी चाहिँ आज बेलुकासम्म अथवा केही दिनभित्रमा यो भयो भने यसले चाहिँ पुरानो भर्सेस नयाँ होइन, 35 वर्षदेखि शासन सत्ता गर्दै आएको शक्तिहरू र अहिलेको यो नयाँ शक्ति बिच चाहिँ ठुलो भिडन्ता हुने चाहिँ म देख्छु यो चुनावमा होइन।
हजुर
यसले चाहिँ अब यो जुन मिसन फागुन 21 गते जुन छ चुनाव हुने कि नहुने भन्ने अब प्रश्नहरू पनि अहिले पनि अन्यलता अलिकति काहीँ काहीँ सुनिन्छ। घोषणा भइसक्यो, सबै तयार नै अवस्थामा रहे पनि केही आशंकाहरू अहिले पनि छँदैछ र यो भएको खण्डमा चाहिँ चुनाव एकदम पक्का हुन्छ र सँगसँगै नेपालको राजनीतिमा एक किसिमको सुनामी आउने होइन, बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रवि सहित र अब हर्क साम्पाङहरू अथवा कुलमानहरू एक ठाउँमा आउँदाखेरि यो एउटा महाशक्ति बन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर हजुर।
किन भन्दाखेरि उहाँहरूको हजुर
त्यो सुनामीले ल्याउने प्रभाव चाहिँ के हुन्छ तपाईँकै शब्दको? त्यो सुनामीले ल्याउने प्रभाव?
हजुर अब प्रभाव भनेको यो चुनावमा यसले चाहिँ यसको प्रभाव अब बहुमत आउने सम्भावना हुन्छ।
हजुर
77 जिल्लामा चाहिँ यसले चाहिँ अब रिच हुन्छ होइन, र यसले एउटा महाशक्ति निर्माण गर्छ र पुरानो शक्तिलाई चाहिँ बढार्ने होइन, जुन अब यो 35 वर्षदेखि यहाँ चाहिँ शासन गर्दै आएको, डेलिभरी नगरेको, भ्रष्टाचार मात्रै गरेको, देश बिगारेको भन्ने कुरा छ, अब यो पनि पुष्टि हुँदै गएको छ होइन।
हजुर हजुर हजुर। अब बहुआयामबाट कुरा गर्दा नि सर, जस्तो पुरानो शक्ति बढारिने अथवा डाउन साइजिङ हुने जो संस्थापन भनिन्छ कङ्ग्रेस एमालेहरूलाई, त्यो डाउन साइजिङ हुँदाको प्रभाव चाहिँ हामीलाई सकारात्मक वा नकारात्मक दुई आयामबाटै हामीले हेऱ्यौँ भने त्यसले ल्याउने प्रभाव वा असर चाहिँ के हुन्छ नि?
भनेपछि हजुर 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 अब यसको सबैभन्दा ठुलो कुरो चाहिँ अब यो शक्ति कुन रूपमा चाहिँ निर्माण हुन्छ होइन, अहिले त एकदम इनिसियल फेजमा।
हजुर, तपाईँले भनेको बहुमतमै आयो सरकार नै बनायो भने भन्ने शर्तमा म सोध्दैछु।
हजुर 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 अब बहुमतै आएको खण्डमा पनि कुन रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनुहुन्छ, सिद्धान्त के हो, रणनीति के हो, घोषणापत्र कस्तो बनाउनुहुन्छ उहाँहरूले होइन, र यी सबै कुराहरूमा सबैभन्दा पहिलो कुरो त उहाँहरूले डेलिभरी कस्तो दिनुहुन्छ। अब यसमा अलिकति डिफेक्टहरू पनि छ होइन, उहाँहरूसँग अब शासन सत्ताको अनुभवहरू अत्यन्तै कम छ र अब एकदम तातो जोस होइन, अलिक युवा भन्ने पनि छ र यो कुराले गर्दाखेरि उहाँहरूले अब कसरी अगाडि बढ्नुहुन्छ, कुन रूपमा अगाडि बढ्नुहुन्छ, सैद्धान्तिक पाटोहरू कस्तो हुन्छ, देश सञ्चालनको चाहिँ अब कुन विधि उहाँहरूले अब त्यो निर्माण गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
अब यो सम्पूर्ण कुरा चाहिँ यो उहाँहरूको कार्यशैली र अब कसरी डेलिभरी दिनुहुन्छ त्यसमा चाहिँ अब भर पर्छ। उहाँहरूले अब यसमा चाहिँ पुष्टि गर्न सक्नुपर्छ।
तर अनुमान के लगाउन सकिन्छ उहाँहरूले बहुमत ल्याएको र सरकार बनाएको खण्डमा?
हजुर
मैले सोधेको चाहिँ उहाँहरूको कोणबाट भन्दा पनि जो संस्थापन भनिएकाहरू डाउन साइजिङ हुने अथवा राजपाटबाट बाहिरिने अवस्था आउँदाखेरि त्यसले पार्ने प्रभाव वा असरहरू चाहिँ के हुन सक्छ भन्ने मेरो प्रश्न हो तपाईँलाई।
हजुर हजुर हजुर। अब मेरो विचारमा अब हजुर हजुर
काङ्ग्रेस एमाले सत्ताबाट विमुख हुँदाको प्रभाव वा असर हामीलाई के आइलाग्न सक्छ, मैले त्यो सोधेको। त्यो सकारात्मक पनि हुन सक्ला, नकारात्मक पनि हुन सक्ला।
अब यसले हजुर अब मेरो विचारमा अब चुनावमा गइसकेपछि परिणाम के आउँछ भनेर त त्यो अब अहिले भन्न मिल्न सकिँदैन होइन।
होइन, तपाईँ अघि आफैले भन्नुभयो यो सुनामीले उनीहरू बढारिन सक्छन् भन्नुभयो नि, मैले तपाईँलाई सिधा सोधेको है सर, है तपाईँ प्राध्यापक पनि भएको हिसाबले, यदि उनी बढारिए र राजपाटबाट विमुख भए, काङ्ग्रेस एमाले डाउन साइजिङ भयो भने त्यसले हाम्रो राजपाटमा राज्य सत्तामा पार्ने प्रभाव वा असर त्यो सकारात्मक वा नकारात्मक दुवै कोणबाट के हुन सक्छ, त्यसको विश्लेषण खोजेको तपाईँबाट मैले, त्यो के हुन सक्छ?
अब उहाँहरू हजुर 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 एकदम हजुर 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 अब यो हजुर होइन हजुर होइन अब यो सकारात्मक नै हुन्छ होइन। अब जनचाहना पनि अब त्यही अनुसारले अब भइसकेपछि त्यो जनमत पनि त्यही अनुसार गइसकेपछि जितेर जानेले पनि आफूले अब भनेका र यो चुनावी दौरानमा चाहिँ गरेका बाचाहरू अहिले चाहिँ अब जुन बाचाहरू गरेका छन् होइन, उहाँहरूले पनि अब त्यो अनुसारको चाहिँ अब काम गर्न सक्नु पर्यो, डेलिभरी दिन सक्नु पर्यो होइन।
हजुर हजुर हजुर
र त्यो अर्थमा एउटा नयाँ युगको अब सुरुवात हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा होइन।
हजुर
अब अहिलेको जेनजीको भावनाहरूको चाहिँ अब कदर हुन्छ, संविधान संशोधन होला, अब सङ्घीयता र धर्मनिरपेक्ष जस्ता कुराहरूमा बडो बहसका कुराहरू छन् र सँगसँगै यतापट्टि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा चाहिँ राष्ट्रपति भन्ने चाहिँ अब बहसहरू पनि अगाडि आएको कुराहरू छन् होइन।
हजुर
अब धेरै व्यवस्थापन गर्नुपर्ने छ।
हजुर
अब 80 लाखभन्दा बेसी मान्छे विदेशमा चाहिँ अब काम चाहिँ अब रोजीरोटीको लागि विदेशिनु पर्ने अवस्था छ, विदेशीका छन्। अब त्यसमा पनि परिवर्तन ल्याउनु पर्ने हुनसक्छ, सारा कुराहरू छन्।
हजुर
मेरो धारणामा के छ भन्दाखेरि यो एउटा परिवर्तनको जनचाहना पनि भएको र आर्थिक रूपमा चाहिँ अब मुलुक पनि अत्यन्तै जर्जर अवस्थामा पुगिसकेको, भ्रष्टाचार चाहिँ अब व्याप्त भएको, पुरानो सत्ताहरू अकाउन्टेबल हुन नसकेको, भ्रष्टाचारलाई मात्रै ग्राह्यता दिएको, नेपोटिजम र फेभरेटिजमले चाहिँ अब 3 दशकसम्म शासन चाहिँ भएको अवस्थामा मेरो विचारमा नयाँ शक्तिले अब बहुमत ल्याएको खण्डमा सरकारमा चाहिँ अब प्रवेश गर्ने चाहिँ अवसर पाएको खण्डमा अब यस्तो यस्तो कुराहरूमा चाहिँ परिवर्तन चाहिँ पक्कै पनि हुन्छ।
हजुर हजुर। ए अनि जस्तो काङ्ग्रेस एमालेलाई हुन सक्ने सम्भावित घात त्यो शक्ति आयो भने हामी कहाँ धेरै सुशासनका, भ्रष्टाचारका लगायतका धेरै काण्डहरूका कुरा आउँछन् नि, मैले यो पनि तपाईँले छाउनुहुन्छ कि भन्ने अपेक्षासहित सोधेको थिएँ, मैले बाध्यताले आफै खोल्ने मुख, तपाईँ यसमा के हुन सक्छ?
त्यसमा उहाँहरूलाई छुट हुँदैन, छुट हुँदैन। हजुर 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 एकदम हजुर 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 हजुर। अब यो परिणाममा चाहिँ सबैभन्दा पहिला कुरो त यो 35 वर्षदेखि अपराध त अपराध नै हुन्छ होइन, जसले गरे पनि कानुनभन्दा माथि कोही पनि हुँदैन, विधिको शासन चाहिँ अब सबैले मान्नुपर्ने हुन्छ र मान्नु पनि पर्छ।
हजुर
र 35 वर्षदेखि अब शासन सत्तामा बसेका जे जति अपराधहरू छन् होइन, हिजोको चाहिँ अब सशस्त्र द्वन्द्वको विषयवस्तु हुन् कि अथवा त्यस पछाडि भएका जति पनि भ्रष्टाचारजन्य कुराहरू, अपराधहरू, नेपोटिजम, फेभरेटिजम र आर्थिक अपचलनहरू भएका छन्, अब यसको अब फाइलहरू पक्कै पनि खुल्छ।
हजुर हजुर
यो फाइल त अब पुरानो भए पनि नयाँ भए पनि कानुन अनुसार यो जहिले पनि खुल्नै पर्ने हुन्छ होइन।
हजुर
जसले पनि यो त खोल्नु पर्यो नि, त्यो त यो राज्यको संयन्त्र त सधैँ चनाखो नै हुनु पर्यो, काम त आफ्नो गर्नु पर्यो होइन।
हो
र नयाँ शक्ति अब सत्तामा आएको अवस्थामा अब त्यो हरेक खालका त ठुला ठुला फाइलहरू छन्, दर्जनौँ ठुला फाइलदेखि लिएर अब तलदेखि माथिसम्मका जति पनि आर्थिक अपचलन र भ्रष्टाचारका मुद्दाहरू छन्, अब त्यो चाहिँ अब रिभाइभ हुन्छ र फाइलहरू खुल्ने र अब कतिपय अब अहिले पुराना अब 35 वर्षदेखि शासन गर्ने अब शासक होइन, नेता नेतृत्व, हिजो सत्तामा बस्ने अब उच्च चाहिँ सत्तामा बस्ने सत्ताधारीहरू, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू र उच्च प्रशासक र अब न्यायाधीशहरू अब जो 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 हुनुहुन्छ, अब त्यसको अर्थ चाहिँ अब त्यो फाइलहरू खुल्छ र अब कानुनी कारबाही चल्छ।
हजुर
अथवा केसम्म हुनसक्छ भने जुन अब शक्तिशाली एउटा चाहिँ 46 सालदेखि सत्तामा बस्ने जति पनि अब छ र उहाँहरूको विषयमा एउटा चाहिँ सम्पत्ति छानबिनको आयोगको कुरा छ, शक्तिशाली एउटा नागरिक आयोग गठन गर्नुपर्ने भन्ने कुरा अब यो जेनजीको माग पनि र अब हामी सबैको दशकौँदेखि हामीले पनि वकालत गर्दै आएको विषयवस्तु हो होइन।
हजुर हजुर
अब त्यो अब हो तसम्म बन्न सक्ने र भ्रष्टाचारमा हदैसम्म चाहिँ अब निर्मम हुन सक्ने र अब धेरै अब नेता नेतृत्व, अब पुराना दलका नेता नेतृत्व र सत्तामा बसेका सत्ताधारी प्रधानमन्त्री अब पूर्व मन्त्रीदेखि लिएर अरू व्यक्तित्वहरूलाई चाहिँ अब हत्कडी लाग्ने अब सम्भावना चाहिँ अत्यन्तै
ए भनेपछि सुशासनको नाममा एउटा परिणाम देखिने रहेछ।
यो म देख्छु। त्यो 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 हुन्छ र त्यो हजुर
डेलिभरीको हिसाबले चाहिँ जस्तो नि सर, यहाँ अहिले पनि जो एउटा उहाँहरू जसरी अघि बढ्न खोज्नु भएको छ तीमध्ये केही केही पात्र टेस्टेड देखिन्छन्।
होइन, त्यो चाहिँ एकदम हजुर हजुर हजुर
जस्तो बालेन शाह काठमाडौँकै मेयरका रूपमा एउटा टेस्टेड पात्र देखियो होइन, रवि लामिछाने पनि केही समय उप प्रधानमन्त्री गृहमन्त्रीको रूपमा टेस्टेड देखियो।
हजुर
छनक चाहिँ डेलिभरीका हिसाबले उहाँहरूबाट छनक वा रोजगारी सिर्जना गर्ने मामिलामा वा आमूल देशको परिवर्तन र मानिसहरूलाई निराशाबाट बाहिर ल्याउनका लागि उहाँहरूले गर्न सक्ने सम्भावना वा उहाँहरूबाट आशा गर्न सक्ने ठाउँ कतिको कुन गतिमा आउला जस्तो लाग्छ?
हजुर
किनकि उहाँहरू एक अंशको हिसाबले त टेस्टेड पनि भएको हिसाबले सोधेको, कुलमानजी पनि टेस्टेड हो।
हजुर। अब सबैभन्दा पहिलो कुरो त अब उहाँहरूको अहिले अब गठबन्धन एउटा चाहिँ इनिसियल फेजमै छ कि अब यो जुन अब एक ठाउँमा आउने कुरा, अब सैद्धान्तिक अस्पष्टताहरू अत्यन्त प्रशस्त छ।
हजुर हजुर
घोषणा पत्र कस्तो हुन्छ, रणनीति के हुन्छ, अब 20 वर्षभित्रमा देशलाई कहाँ पुर्याउने अथवा 50 वर्षमा देशलाई कहाँ पुर्याउने, विदिन 10 इयर्स यो देशलाई कहाँ पुर्याउने लक्ष्य के हो आर्थिक सामाजिक हरेक कोणबाट भन्ने पनि अब यस्ता चाहिँ अब यस्ता यस्ता कुराहरू पनि अब आउनुपर्ने होला होइन।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि अब सबैभन्दा पहिलो कुरा त एकता हुँदैछ।
तपाईँले भनेको उहाँहरूको देश बनाउने ब्लु प्रिन्ट चाहियो एउटा पहिले त होइन?
हजुर हजुर हजुर। त्यो एउटा श्वेतपत्रहरू उहाँहरूले जारी गर्न पर्यो, यो त तुरुन्तै गर्नुपर्ने हुन्छ।
हजुर
सैद्धान्तिक आधार के हो, देश बनाउने आधार के हो, रणनीति कस्तो हुन्छ, चुनावी घोषणापत्र के हो, 20 वर्षभित्रमा देशलाई कहाँ पुर्याउने र सबैभन्दा पहिला कुरो हामीले उहाँहरूलाई भोट किन हाल्ने र नयाँ र 35 वर्षदेखि शासन गर्दै आएका अरू दलहरूमा र उहाँहरूमा भिन्नता के हो होइन।
हजुर हजुर हजुर
अब यो कुरा सहितको एउटा ब्लु प्रिन्ट अथवा चाहिँ श्वेतपत्र सहित घोषणापत्र सहित उहाँहरू चाँडोभन्दा चाँडो यो एकता सँगसँगै जुन एकता युनिफाइड भएर चाहिँ अगाडि बढ्ने कुरा भएको छ, अब त्यो सँगसँगै त्यो ब्लु प्रिन्ट समेत लिएर चाहिँ उहाँहरू मैदानमा आउनुपर्छ, जनतामा आउनुपर्छ। पहिलो कुरो त उहाँहरूलाई भोट हामीले किन हाल्ने होइन, उहाँहरूमा फरक के छ, देश बनाउने भिजन के छ, सैद्धान्तिक आधार के हो र पोलिसी के छ र पुरानोसँग उहाँहरूको डिफरेन्सेस के हो, कुन एङ्गलबाट उहाँहरू फरक हुनुहुन्छ र कार्यशैली कसरी फरक हुन्छ, डेलिभरी कसरी दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर
यो आर्थिक रूपमा जर्जर भएको, सामाजिक रूपमा चाहिँ विखण्डित हुन लागेको र रेमिटेन्समा चलिरहेको यो मुलुकलाई अब यथास्थितिमा ल्याउने र एउटा ट्र्याकमा ल्याउने भिजन के छ उहाँहरूसँग, त्यो कुरा लिएर उहाँहरू चाहिँ अब आउनु पर्यो र त्यसैको बेसमा नै नेपाली जनताले अब भोट हाल्ने हो होइन।
हजुर हजुर हजुर।
सबैभन्दा पहिलो कुरो त त्यो आउनु पर्यो र त्यो अनुसार जितिसकेपछि अब त्यो अनुसार डेलिभरी गर्नु पनि सक्नु पर्यो। अब गर्नु सक्नुहुन्छ।
पात्रको हिसाबले चाहिँ उहाँहरू एक्सनमा जाने हिसाबले चाहिँ जस्तो रवि वा बालेन वा कुलमान एक हिसाबको प्रशासककै रूपमा वा मन्त्रीका रूपमा वा तपाईँ मेयरका रूपमा एउटा टेस्टेड र एक्सनको हिसाबले कस्तो हो भन्ने त देखिएको छ नि।
हजुर हजुर
उहाँहरूको जो छनक छ, टेस्टेड छ, आंशिक नै सही वा पूर्ण रूपमै सही वा एउटा तहमा उहाँहरू जसरी कार्यकारी भूमिकामा देखिनुहुन्छ, त्यो छनकले चाहिँ के देखिएला, के लाग्छ तपाईँलाई? ब्लु प्रिन्ट पनि आयो, काममा पनि उहाँहरू अगाडि भने जस्तै बहुमत आयो, सरकार उहाँहरूकै बनो भने हाम्रोमा अहिलेसम्म देखिएको चाहिँ एक्सन र डेलिभरी, यो कुराले चुक हुँदा मानिसहरू चिन्ता, निराशा र राज्यप्रति वितृष्णाको अवस्थामा पुगेको र विद्रोहमा उत्रेको हो नि त।
अब हजुर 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 हजुर
त्यसमा चाहिँ उहाँहरूबाट के अपेक्षा गर्न सकिएला? पात्रको प्रवृत्ति र उहाँहरूको।
अब यसमा चाहिँ हजुर उहाँहरूको चेतना, हजुर उहाँहरूको चेतना प्रवृत्ति र अहिलेसम्म अब कार्यशैली हेर्दाखेरि तुलनात्मक रूपमा चाहिँ उहाँहरू एकदम राम्रै हो होइन।
हजुर हजुर
अब काठमाडौँ महानगरले यो उहाँ त काठमाडौँ महानगरको बालेन शाह त फर्स्ट मेयर त होइन नि होइन।
हजुर
भनिसकेपछि अब उहाँले फर the first time अलिकति राम्रो काम गरे जस्तो तुलनात्मक रूपमा अरूभन्दा डेलिभरीको कुरामा, काठमाडौँको सरसफाइको कुरामा, अकाउन्टेबिलिटीको कुरामा, ट्रान्सपेरेन्सीको कुरामा होइन, त्यहाँ एक पैसा पनि भ्रष्टाचार भयो भन्ने कुराहरू अहिलेसम्म आएको छैन।
हजुर हजुर
र अब उहाँले केही कुराहरूमा चुक्नुभयो। अब मान्छेको पर्फेक्सन त कोहीसँग पनि हुँदैन, बजेटहरू कम खर्च गरेको र अलिकति अरूको कुरा नसुन्ने भन्ने किसिमको होइन, आफ्नै तरिकाको भन्ने कुराहरू पनि अब त्यो आयो।
हजुर
सबैलाई मिलाएर लानु सक्नुपर्छ राजनीतिमा।
हजुर
अब मेयर पोस्ट र प्रधानमन्त्री पोस्ट त पक्कै पनि फरक हो होइन।
हजुर
उहाँहरूले अलिकति अब ब्रोड रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। अब कुलमान घिसिङको नि हिजो अब यता हुँदाखेरि छुट्टै खालको डेलिभरी दिनुभयो उहाँले, अब नेपालमा उज्यालो ल्याउने भन्ने किसिमको छ, उज्यालो पार्टी खोल्नु भएको छ।
हजुर
अब उहाँको पुँजी पनि त्यही नै हो। 22 घन्टासम्म चाहिँ अन्धकारमा बस्नुपर्ने अब काठमाडौँ अथवा नेपाललाई उहाँले उज्यालो बनाउनु भयो 8-10 वर्षमा होइन।
हजुर
त्यसमा पनि अब त्यो उहाँको पुँजी त्यही भएको हुनाले उहाँको एक्सन एकदम अब त्यो राम्रो, सबैको यसमा राम्रो छ, उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरो उहाँले नै पुष्टि गर्नुभएको छ। अब बालेन्द्र शाहको पनि अब रिलेटिभली अब एकदम राम्रो काम, सरसफाइदेखि लिएर फोहोर व्यवस्थापन र अरू कुरामा राम्रो, भ्रष्टाचारविहीन बनाउनु भएको छ महानगरलाई, बजेटलाई एकदम ट्रान्सपेरेन्ट बनाउनु भयो।
हजुर
अब रविजीको हकमा पनि अब छोटो समय दुई दुईचोटि उहाँ चाहिँ अब गृहमन्त्री बन्नुभयो होइन।
हजुर।
विभिन्न कारणले उहाँले धेरै डेलिभरी गर्न सक्नु भएन, आफ्नै किसिमको मुद्दा मामिलामा फस्नुभयो होइन।
हजुर
अहिले पनि त्यो यथावत छँदैछ उहाँको। अब सहकारीको मुद्दा लडिरहनु भएको छ यता, र अब नागरिकता इस्युहरू आयो त्यो टुङ्गियो। यता राजधानीको मुद्दा अहिले पनि पेन्डिङमा अवस्था छ होइन। दोहोरो राजधानीको कुराहरू त्यो पेन्डिङमै छ, अहिले पनि त्यो टुङ्गन लागेको अवस्थाहरू छ। त्यसो हुँदाखेरि यो अभियोगहरू कसरी टुङ्गिन्छ भन्ने कुरामा उहाँको अझै पनि अब बाँकी नै छ।
हजुर हजुर
अहिले अब बिगो तिरेर, आफूले तिर्नुपर्ने बिगो तिरेर, बिगो धरौटी तिरेर उहाँ चाहिँ छुटेको अवस्था छ, मुद्दा नसकिएको अवस्था छ अहिले पनि होइन।
हजुर।
मुद्दा फेरि अब अरू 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 ठाउँमा मुद्दा यथावत जिउँदैछ र अहिले पनि धरौटीमा अथवा बिगो तिरेर छुट्नु भनेको मुद्दा हजुर आदेश हजुर अब बाहिरको मात्रै हो।
होइन, अहिले त आदेश पूर्वको धरौटी सकारेर बाहिरिएको हो खास जी हो।
त्यसो हुँदाखेरि उहाँको पनि आफ्नै किसिमको अब यो चाहिँ अब चुनौतीहरू हुन् होइन।
हजुर
बालेन शाह पनि अत्यन्तै अब महत्त्वाकांक्षी हुनुहुन्छ, कुलमान पनि महत्त्वाकांक्षी नै देखिनुहुन्छ, अब रवि लामिछाने पनि महत्त्वाकांक्षी, अब अध्यक्ष पोस्ट अथवा प्रधानमन्त्री कोही अब छोड्न नचाहने भन्ने कुराहरू, अब पार्टी चलाउने कार्यशैली, सङ्गठन चलाउने अब कार्यशैली पनि उहाँहरूको फरक फरक छ।
घिसिङ। हजुर
अब षड्यन्त्रमा चाहिँ अब अस्पष्टता छ होइन।
हजुर
र पुरानोहरूको घेराबन्दी पनि अब त्यतिकै हुनेछ। त्यहाँ चाहिँ अब भूराजनीतिका कुराहरू छन् होइन। अब यो यस्ता यस्ता कुराहरू छन् र होमवर्कहरू धेरै गर्न बाँकी छ उहाँहरूले होइन। र भूराजनीतिको कुरालाई उहाँहरूले कसरी सन्तुलन गर्नुहुन्छ यो कुराहरू छ।
हजुर
देश सञ्चालनको अनुभव त अत्यन्तै नै अब न्यून नै छ भन्नु पर्यो होइन।
हजुर हजुर
र यस्ता यस्ता कुराहरूलाई उहाँहरूले अब कसरी चिर्नुहुन्छ भविष्य बाटोमा।
हजुर
र अब यो चाहिँ अब गिभ एन्ड टेकको कुरा पनि हो। र अहिलेको जुन चाहिँ अब एकताको प्रयास भइरहेको छ, यो चाहिँ अघि मैले भने जस्तो अत्यन्तै सौहार्दपूर्ण र एकदम राम्रो हो।
हजुर
यो चाहिँ यो देशको चाहिँ यो देशलाई यसले हजुर हजुर हजुर
हजुर। ओके, होइन, सारमा तपाईँले विभिन्न चुनौतीहरू जनाउनु भयो, जस्तो फेरि अर्को चाहिँ एउटा तिनैजना महत्त्वाकांक्षी पनि, अनि फेरि धेरैवटा शेर त एउटा जङ्गलमा अट्दैन पनि भनिन्छ, उहाँहरू बिचको भोलि कुनै एउटा बिन्दुबाट मतभिन्नता आउने अवस्था र त्यसले फेरि अर्को क्षति सिर्जना गर्ने अवस्था त हुन्न नि।
हो होइन, त्यो पनि अत्यन्तै अब ऊ छ। त्यही मैले भने कि यो चाहिँ गिभ एन्ड टेकको कुरा, अब राष्ट्र भूगोल र आउँदो सभ्यता जनभावनालाई चाहिँ सेन्टरमा राखेर उहाँहरूले काम गर्नु पर्यो। अब सत्ताकै लागि आफै नै पोस्टमा पुग्ने, आफै प्रधानमन्त्री बन्नुपर्ने, पार्टीको अध्यक्ष पनि आफै बन्ने भन्ने किसिमको भयो भने त हिजो र हिजोको पुरानो दलको संस्कार र अहिलेको अब यी नयाँहरूको संस्कारमा के फरक आएर यो कुरा पनि उहाँहरूले बुझ्नुपर्ने हुन्छ होइन।
हजुर
अब पावर सेयरिङ पनि अत्यन्तै महत्त्वपूर्ण नै हुन्छ राजनीतिमा।
हजुर
त्यसो हुँदाखेरि यसमा पनि ब्यालेन्स मिलाएर उहाँहरूले अब सत्य न्याय र अब यो सबै कुरालाई ध्यानमा राखेर अहिलेको आवश्यकता, राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर अलिकति फ्लेक्सिबल भएर सबैले आफूलाई चेन्ज भएर होइन।
हजुर
लिडरसिप भनेको त परिवर्तन हो, त्याग पनि हो। त्याग गर्न सक्नुपर्छ, लिनु दिनु सक्नुपर्छ र आउँदो पुस्ताको भविष्यलाई हेरेर निर्णय गर्नुपर्छ, न्यायलाई हेरेर निर्णय गर्नुपर्छ र यस्तो कुराहरूलाई समेत उहाँहरूले चाहिँ अब ध्यान राखेर चाहिँ अब निर्णय गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ। यो कार्यशैलीमा नि परिवर्तन गर्नु पर्यो। लिडरसिप भनेको त्यही त हो नि, महत्त्वाकांक्षालाई पनि अब कन्ट्रोल गर्नु पर्यो अलिकति, कार्यशैली, तौर तरिका होइन।
हजुर
अब स्टेट्सम्यान बन्नको लागि त एउटा त्यागको कुरा र यो त अब धेरै कुराहरू बाँकी नै छन् नि त। र अब त्यस्तो कुराहरूमा ध्यान दिएर चाहिँ उहाँहरूले अब अगाडि बढ्नुपर्छ र जसरी उहाँहरू अगाडि बढ्नु भएको छ एकदमै अब यो स्वागतयोग्य र खुसीको कुरा समेत हो।
हजुर
उहाँहरूले यसलाई सफलतापूर्वक चाहिँ ल्यान्डिङ गर्नुपर्छ, एउटा टुङ्गोमा चाहिँ पुग्नुपर्छ। र अब फागुन 21 गते जुन अब चुनाव घोषणा भएर चाहिँ अगाडि बढिसकेको अवस्था छ अब होइन, सबै तयार नै, अब तयारी नै सबै दलहरू तयार नै छन् अलमोस्ट, सबै नयाँ पुराना सबै।
हजुर
अब निर्वाचन प्रयोजनको लागि चाहिँ दल दर्ता अब भइसकेको अवस्था, समानुपातिकमा चाहिँ अब केही दिन बाँकी छ क्यारे यो अल्टिमेटम होइन समय, अब त्यसको लागि पनि सबै अब व्यस्त नै छन् होला दलहरू होइन।
हजुर हजुर हजुर
अनि अब त्यो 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 परिदृश्य हेर्दाखेरि अब चुनाव पक्कै पनि हुन्छ र यो फागुन 21 गतेको चुनावलाई चाहिँ अब अहिलेको यो एकताले चाहिँ अब यो एकदमै यो चुनाव पक्का हुन्छ है, एक किसिमको अन्यलतालाई पनि यसले चिरेको अवस्था छ र यो नेपाली जनताको लागि एउटा अवसर र यो यसलाई अब यो फागुन 21 गतिको निर्वाचनलाई नेपाली जनताले चाहिँ शान्तिपूर्ण एउटा परिवर्तनको लागि प्रयोग गर्नुपर्छ, शान्तिपूर्ण विद्रोहको रूपमा यसलाई चाहिँ प्रयोग गर्नुपर्छ परिवर्तनको लागि, होइन? ब्यालेटबाट पनि त विद्रोह हुन्छ नि त, जसरी 79।
हजुर। तर अब जसो यहाँले फागुन 21 ल्याउनु भयो, अब उहाँहरू मिलिसक्ने बित्तिकै चाहिँ तपाईँले यो चुनावमा हुन सक्ने प्रतिस्पर्धाको धार अथवा मोर्चाहरू एउटा उहाँहरूको, एउटा कङ्ग्रेस एमालेको र एउटा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको, त्यहाँ क्षेत्रीय पार्टीहरू पनि मिसिने मधेसवादी दलहरू, त्यो सम्भावनाको पूर्वानुमान गरिन्छ।
हजुर हजुर हजुर
त्यो कति सम्भव छ?
हजुर
साह्रै छोटोमा मैले यहाँको विश्लेषण चाहेँ, करिब समय सकिएको छ।
होइन, त्यो अब ठुलो सम्भावना छ यसमा चाहिँ। अब मेरो विचारमा यसमा अहिले बेलुकासम्म यो नयाँ चाहिँ अब समूह दल अथवा चाहिँ रवि लामिछाने हजुर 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 सके पनि यसमा चाहिँ अब यो महागठबन्धन महाभिडन्त हुन्छ, नयाँ र पुरानो बिचको चाहिँ अब महाभिडन्त हुन्छ चुनावमा, त्यो परिस्थिति खडा भएमा, होइन?
होइन, यो जहिले भए पनि यसको छोडिदिने, यो भरे नै किन सकिनु पर्यो, 2-4 दिनमै सकिए पनि। हजुर हजुर हजुर
एमाले, कङ्ग्रेस, माओवादी अथवा समाजवादी जे भए पनि उहाँहरू एक ठाउँमा आउने सम्भावना हुन्छ र आफ्नो अस्तित्वको कुरा पनि छ, होइन?
हजुर
उहाँहरूको अस्तित्व अहिले त उहाँहरू त अस्तित्वकै सङ्कटमा छ नि त, 35 वर्षदेखि शासन गर्दै आएको पुराना दलहरूलाई त अस्तित्वकै सङ्कटमा छ अहिले।
हजुर
जनता समक्ष नैतिक रूपमा चाहिँ तल परेको अवस्था छ, जनतामा पुग्ने चाहिँ एक किसिमको चाहिँ बाटोहरू बन्द भएको अवस्था छ, सबै कुरा भण्डाफोर भएको छ, होइन?
हजुर हजुर
त्यसो हुँदाखेरि पुरानो भर्सेस नयाँको चाहिँ अब यो महाभिडन्त हुन्छ र यतापट्टि पुरानो दलहरूको एउटा कुम्भ एउटा गठबन्धन बन्न सक्ने र अब नयाँ अहिलेको जेन्जीको समूह अब एक ठाउँमा आउने सहित र अहिलेको अब बालेन र शाह र रवि लामिछाने चाहिँ एक ठाउँमा आएर अर्को महाशक्ति बन्ने अनि भिडन्त अब त्यही बिचमा नै हुन्छ।
हजुर।
यसलाई चाहिँ नेपाली जनताले शान्तिपूर्वक एउटा चाहिँ विद्रोह, ब्यालेटबाट चाहिँ विद्रोह र परिवर्तनको गर्ने एउटा अभिलाषाको रूपमा यसलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ। ब्यालेटबाट पनि अब विद्रोह चाहिँ अब हुन्छ, होइन?
हस्, यहाँको यो समय सकिएको छ।
त्यसो हुँदा हजुर,
यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you so much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।